दिदी बहिनी मैले दिदीलाई गएर सुनाएँ मैले, र पनि अनि आएर कस्तो बनाइदियो मलाई।
आमा किन रुनुभएको?
मैले जबरजस्ती गरेर दिदीलाई सुनाएँ। यहाँ मेरो दिदी छ, मेरो आमा जस्तै दिदीलाई मैले सुनाएँ। अनि सुनाइदियो भनेर मलाई कस्तो गाली गर्यो कि मलाई।
सुनाइदियो भनेर चाहिँ
आमा नरुनु न ल, किन रुनु भएको?
अनि त्यो गाउँको मान्छेले हल्ला लगाइ राखिहाल्नुहुन्छ यस्तो घटना भनेर।
यो खिचिदिनु तपाईँले, म क्यामेराबाट पनि निकाल्छु।
कहिले परेको थिएन यस्तो घटना, मैले देखेको पनि थिइनँ जिन्दगीमा। देखेको थिएँ त मैले, देखेको पनि थिइनँ मैले। कस्तो गरेँ मैले त्यो दिन मलाई हल्ला गर्नु दिएन कि मलाई कस्तो यस्तो घटनाहरू के लुकाइराख्नु भनेर मैले गाउँमा हल्ला गरेको कि मलाई कस्तो गरेँ म बोला मात्रै आज त मैले दिदीलाई गएर सुनाएको मलाई कस्तो भन्यो कि। अनि मलाई गाउँको मान्छेसँग हल्ला नगर्नु भनेर भन्यो, गाउँको मान्छेसँग हल्ला नगर्नु भनेर मलाई भन्यो कि
त्यहाँदेखि चाहिँ गुनासो
मैले जिन्दगीमा कहिले यस्तो घटना देखेको थिइनँ।
के के भयो सुनाउनु त त्यहाँदेखि हामीलाई?
ल हेर्नु दिएन मलाई, हेर्नु दिएन, भित्र पस्नु दिएन। मैले त र पनि जबरजस्ती गरेर मैले हेरेँ, हेर्दाखेरि कस्तो नराम्रो लाग्यो।
बच्चा हेर्न पाउनु भएन।
अनि मैले दिदीलाई गएर सुनाएँ, अनि दिदीले गाउँको मान्छेलाई भन्नुभयो।
दर्शकबिन, यति बेला हामी झापाको मेची नगरपालिका वार्ड नम्बर 3, यो चाहिँ दोकान डाँडादेखि केही मासतिर हामी तपाईँहरूलाई लगेर गएका छौँ। हामीसँगै रहनुहोला। हामी आज चाहिँ तपाईँहरूलाई चाहिँ चैतको 21 गते शनिबार बिहान चाहिँ पेट फुटेर पेटबाट आन्द्रा भुँडी निस्किएर चाहिँ जन्मिएको बच्चाको यो घरमा लगेका छौँ। आज हामी अमन राई र कल्पनाको यो घरमा तपाईँहरूलाई लगेर गएका छौँ। आज चाहिँ हामीसँग चाहिँ पहिलोपटक चाहिँ मिडियामा चाहिँ अमन, जो बच्चा पेटबाट आन्द्रा निस्किएका बच्चा थिए, जन्मिएका थिए, त्यस पश्चात बच्चाको मृत्यु भयो र उहाँको बाबा हामीसँग मिडियामा आउनुभएको छ, अमन राई। हामीसँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भाइ नमस्ते, शुभ नाम?
नमस्ते। मेरो अमन राई हो।
अमन भाइ, ठ्याक्कै छोराको चाहिँ तपाईँको छोरा जन्मिँदा चाहिँ पेटबाट चाहिँ आन्द्रा भुँडी पनि निस्किएको अवस्था थियो। कुन ठाउँबाट निस्केको? यो नाइटोको छेउबाट कि अथवा कुन ठाउँबाट निस्केको थियो आन्द्रा भुँडी चाहिँ?
त्यो नाइटेकोबाट निक्लेको थियो हो।
भनेपछि नाइटोकै छेउबाट निस्किएको।
हजुर।
सानो आन्द्रा ठुलो आन्द्रा के के निक्लेको थियो?
त्यसो भएको सबै निक्लेको थियो। उसले पचन शक्ति भएको जति सबै निक्लेको थियो क्या।
आन्द्राहरू जम्मै निस्केको अवस्था थियो।
हजुर।
भनेपछि भित्र चाहिँ हातले ठेलेर अथवा डक्टरकोमा लाँदाखेरि त्यो ठेलेर लाउन पनि नसक्ने अवस्थै थियो होला, होइन?
हजुर, नाजुकै हो।
ए, अनि बच्चाले आमाको दुध पनि खान्थ्यो?
आमाको दुध त आएको थिएन, गाईको चाहिँ खान्दै थियो अलिअलि। त्यो पनि निकालिहाल्दै थियो, मतलब त्यसको उसको पचन शक्ति थियो, त्यहीँबाट छिर्दै थिएन, भित्र छिरेन।
ए भनेपछि बाबुले, तपाईँको बच्चाले, छोराले चाहिँ गाईको दुध चाहिँ पिउने, पिएपछि चाहिँ यता तल आन्द्रातिर नआउने,
हजुर। नआउने, फेरि मुखबाट निकाल्ने कि नाकबाट निकाल्थ्यौँ।
बाहिर निकालिहाल्ने, रुन चाहिँ रुन्थ्यो।
हजुर। रुन त रुन्थ्यो, हाँस्थ्यो पनि, मजाले हेर्थ्यो पनि।
ए, हाँस्थ्यो पनि।
हजुर।
ओहो, पहिलो बच्चा तपाईँहरूको।
हजुर।
तपाईँहरू डक्टरमा चेकअप गर्नको लागि जानु भएन अमन भाइ?
गइएन, त्यो त मिस्टेक भयो पनि।
सुरुमा जानु भएन?
हजुर।
के गर्नुहुन्थ्यो तपाईँ चाहिँ योभन्दा अगाडि? घरमा के काम गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो?
योभन्दा अगाडि बगानै हाम्रो त त्यही त हो, यताको काम त के हुनु र, बगानमा त्यही हो, पत्ती टिपाइ हुन्छ, अरू त काम के हुनु र।
ए, बगानमा पत्ती टिप्ने काम गर्ने, त्यस्तै काम गर्नुहुन्छ।
हजुर।
खेतबारीहरू केही पनि छैन।
छैन।
यो बसेको घर चाहिँ कसको?
यो त आफ्नै हो त्यो।
ए, तपाईँहरूको आफ्नै घर। भनेपछि डक्टर पनि जान पाउनु भएन सुरुमा चाहिँ।
हजुर।
डक्टर चेकअप गरेको भए त अब बच्चा कस्तो थियो, बच्चाको अवस्था के थियो भन्ने कुरा चाहिँ सबै थाहा हुन्थ्यो होला, होइन?
हजुर।
पहिलो घटना यो घट्यो।
हजुर।
विवाह गरेको चाहिँ कति वर्ष पछाडि तपाईँहरूको छोरा जन्मिएको थियो?
बिहा गरेको 2 वर्ष थियो।
2 वर्ष पछाडि छोरा जन्मियो।
हजुर।
छोरा जन्मियो, छोरा अपाङ्गता भएर जन्मियो, तर बचाउन सकिएन।
सकिएन।
कता लानुभयो? शनिबार 21 गते बिहानै बच्चा चाहिँ कति बजे जन्मेको थियो अनि कता लानुभयो?
शनिबार बिहान 8 बजी मेचिनीकोमा ल्याइएको थियो। उहाँले सक्दिनँ भन्दा भन्दै आफसे भइदियो त हुनु त भइदियो, वहीँ जन्मिदिइहाल्यो।
ए
मलाई चाहिँ नम्बर ल्याउनु भनेर, एम्बुलेन्सको नम्बर ल्याउनु भन्नुभयो। म बाहिर गएको थियो, जस्तै बाहिर गएको फेरि नम्बर त ल्याएर आयो, भयो भन्नु भइदियो क्या फेरि।
ए बच्चा जन्मियो भन्यो।
हजुर।
अनि घर फर्केर आइपुग्दाखेरि चाहिँ कस्तो थियो बच्चाको अवस्था?
घर त फर्किएन नि, फेरि त्यहाँ पठाइदिनु भयो कहीँ।
ए तपाईँ ए मेची हस्पिटलबाट तल भद्रपुर त्यहाँ जानुभयो, बच्चा जन्मियो।
हजुर। हजुर।
बच्चा जन्मिएपछि चाहिँ आन्द्राहरू पुरै, आन्द्राभुँडीहरू पुरै निस्केको अवस्था थियो।
भद्रपुर होइन होला त,
हजुर।
त्यो आन्द्राको ठुलो एउटा कालो कालो जस्तो थियो नि, एउटा चाहिँ त्यो मुटु जस्तो अथवा कलेजो जस्तो के हो त्यो चाहिँ कालो चाहिँ?
भद्रपुर त होइन होला त। मेजरमेन्ट हो त।
पेटबाट निस्केको।
मुख हेरेको थिएन, उसको मेन ठुलो आन्द्रा भन्दा सायद
मेची पनि घुमायो नि त, त्यहाँ घुमायो भगवान् जन्मेर त्यहाँ घुमायो।
ए आमाशय ठुलो, त्यो भनेपछि हामीले खाना खाँदाखेरि अन्नहरू चाहिँ जम्मा हुने ठुलो ठुलो आन्द्रा पनि बाहिर निस्केको थियो।
हजुर जम्मा हुने। हजुर
सबै कुरेको।
भनेपछि त्यो चाहिँ आन्द्राहरू निस्किसकेको, निस्केपछि चाहिँ आन्द्रालाई फेरि बच्चाको त्यो मासुले चाहिँ पेटले चाहिँ त्यसलाई चाहिँ फेरि पुरेको अवस्था थियो, यस्तो खुल्ला थिएन,
हिजो हेरेको।
खुल्ला थिएन, सबै पुगेको थियो, तर नाभिबाट निक्लिएको थियो क्या।
नाभिबाट डाइरेक्ट निक्लिहाल्यो।
हजुर
ओहो हो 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 हो। हजुर, पहिल्यै तपाईँहरूले अपरेसन के अरे पहिल्यै चाहिँ भिडियो एक्सरे गर्न लानुभएको भए चाहिँ, हस्पिटलहरू लानुभएको भए चाहिँ बच्चाहरू कस्तो अवस्था छ बच्चाको भन्ने कुरा चाहिँ देख्नुहुन्थ्यो होला है। पहिलो छोरा जन्मियो, पहिला छोरा जन्मिँदाखेरि त सबैलाई छोरा या छोरी सबैलाई नै एउटा चाहिँ गौरव पनि हुन्छ, तर पनि अचानक चाहिँ तपाईँको छोराको चाहिँ पेटबाट चाहिँ पेटको नाइटोबाट चाहिँ त्यसरी आन्द्राभुँडी नै निस्किएको अवस्था देख्दाखेरि चाहिँ हामी पनि अचम्मित भयौँ।
काममा जानु नि।
यहाँबाट राम सरहरूले पनि कुरा गर्नुभयो, बिरु सर बच्चालाई बचाउन सकिन्छ कि भन्ने हिसाबमा चाहिँ मलाई पनि सम्पर्क गर्नुभएको थियो होइन।
हजुर।
हामीले भिडियो पनि बनायौँ। अनि ठ्याक्कै तपाईँहरूले बच्चालाई चाहिँ रेस्क्यु गरेर उपचार गर्न लान पनि भयो। लाँदै गर्दाखेरि चाहिँ बच्चाको कहाँ निधन भयो?
सातपत्री जङ्गल भन्ने जग्गामा
ए अँ,
चाहिँ।
पथरी जङ्गल
हजुर त्यहाँदेखि चाहिँ आवाजै दिनु छोड्यो क्या, मतलब पहिले त रोइदिँदै थियो, हेरिदिँदै थियो, त्यहाँदेखि बादमा एकछिनदेखि चाहिँ हेर्नु पनि छोड्यो, मतलब रुन पनि छोडिदियो क्या।
बच्चाले। अँ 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 ए ए ए भनेपछि पथरी जङ्गलसम्म चाहिँ पुर्याउनु भयो, त्यहाँसम्म चाहिँ रुँदै पनि थियो, हेर्दै पनि थियो, त्यहाँदेखि चाहिँ पछाडि चाहिँ रुन पनि छोड्यो, ऊ हाँस्न पनि छोड्यो, रुन पनि छोड्यो।
हजुर हजुर।
कहाँनिर अनि चेकअप गर्नुभयो, बच्चा सकिएको भन्ने कुरा चाहिँ कहाँनिर चाहिँ घोषणा गर्यो डक्टरले अथवा कता लानुभयो?
त्यहाँदेखि इटरी भन्ने एक त्यहाँ जग्गामा एउटा रहेछ नि त, त्यहाँ नि कस्तो कस्तो लाग्यो आफूलाई पनि, गाडीलाई रोकाएर एम्बुलेन्सलाई रोकाएर चेकअपको लागि त्यहाँ फेरि निकालेँ क्या मैले।
अँ अँ ए इटरीको क्लिनिकमा त्यहाँ चेकअप गराउँदा के भन्यो डक्टरले?
हजुर डक्टरले भन्नुभयो नानी अब त छैन भन्नुभयो।
बितिसक्यो भन्नुभयो।
हजुर
त्यस पश्चात चाहिँ तपाईँहरूले नानी फर्काउनु भयो। नानीलाई मात्रै लानुभएको थियो कि सुत्केरी पनि लानुभएको थियो?
दुवैजनालाई।
दुवैजनालाई लानुभएको थियो। ओहो, भनेपछि डक्टरको हातमा पुर्याउन सकिएन होइन, दुःखद चाहिँ घटना भयो। दर्शकबिन हामी सँगै रहनुहोला। यति बेला हामी झापाको मेची नगरपालिका वार्ड नम्बर 3 दोकान डाँडादेखि केही मासतिर, के गाउँ हो यो?
हेलो, यहाँ अमनको माइजू न
दोकान डाँडादेखि केही मासतिर यो हात्तीसुडे भन्ने गाउँमा तपाईँहरूलाई लगेर गएका छौँ।
मिडिया
यो घरमा चाहिँ अमन राई र कल्पना राईबाट जन्मिएका एकजना बच्चा छोरा चाहिँ गएको चाहिँ चैतको चाहिँ 21 गते शनिबार बिहान बच्चाको जन्म हुन्छ।
बिरु भाइ छिटो आयो छिटो निक्लिहाल्यो यहाँ, फेरि फोन गरौँ।
मेची हस्पिटल झापामा भद्रपुरमा बच्चा जन्मिन्छ। बच्चा जन्मिँदा बच्चाको नाइटोबाटै आन्द्राभुँडी सबै ठुलो आन्द्रा पनि भन्नुहुन्छ चाहिँ बच्चाको बाबाले अमन राईले, बच्चाको पेटबाट आन्द्राभुँडी सबै निस्किएको अवस्था थियो र बच्चालाई बचाउन सकिन्छ कि भनेर उहाँहरूले परिवारले, घर परिवारले हामीलाई फोन पनि गर्नुभएको थियो, स्थानीयले फोन पनि गर्नुभएको थियो, तर बच्चालाई हामीले बचाउन सकेनौँ बिरु सर भनेर चाहिँ उहाँले अहिले हामीलाई चाहिँ जानकारी दिनुभएको छ, मिडियामा आउनुभएको छ। जो पेटबाट आन्द्राभुँडी निस्किएको थियो, बच्चाको जन्म भएको थियो, उक्त बच्चाको बाबा अमन राई हामीसँग पहिलोपटक मिडियामा आउनुभएको छ र देश विदेशबाट हेर्दै हुन्छ भने, यो भिडियो हेर्दै हुन्छ भने अमन राईको श्रीमती अहिले सुत्केरी अवस्थामा छ र बच्चा बाबु पनि मरेको अवस्था छ, मृत्यु भएको अवस्था छ, पेटबाट आन्द्राभुँडी निस्किएको बच्चाको मृत्यु भएको अवस्था छ। देश विदेशबाट यहाँहरूले सकेको सहयोग गरिदिनु होला र माइनगर के अरे झापाको यो मेची नगरपालिका वार्ड नम्बर 3 निवासी, हात्तीसुडे निवासी र झापा निवासी सम्पूर्ण सबैलाई देश विदेशबाट तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। हामीले भिडियोको स्क्रिनमा यहाँ नजिकैको उहाँको आफन्तको चाहिँ ब्याङ्क एकाउन्टको चाहिँ क्युआर पनि राखिदिएका छौँ। एक एक रुपियाँ भए पनि यो परिवारलाई सहयोग गरिदिनु होला। सुत्केरी उठाउने बसाउने अथवा सुत्केरीलाई चाहिँ तगडा बनाउने पनि आर्थिक अवस्था कमजोर छ बिरु सर भनेर यहाँ स्थानीयले मलाई बोलाउनु भएपछि यहाँ आएको छु। हामीसँग रहनुहोला। सुत्केरीको अवस्था के छ अहिले अमन भाइ?
सुत्केरीको अवस्था अलिक कमजोरी नै छ,
के के दुख्छ भनेको छ अहिले, कस्तो छ?
उसको पेट दुख्दैछ भन्दैछ, मतलब जन्मिएपछि धेरै ब्लड गयो नि त उसको, त्यही भएर
ए ए ए ए
फेरि
जस्तो भइरहेको छ।
नर्मलै भएको हो बच्चा
कुद्नु पर्यो।
हजुर
चाहिँ? ए भनेपछि अझ चाहिँ पेट दुखिरहेको अवस्था छ भनेर चाहिँ कल्पनाले भनिरहेको
दिनभरि कुदाएको
सफारीमा दिनभरि कुदेर
अवस्था छ।
ए
कता कता।
के छ यति बेला लाखौँ दर्शकले पनि हेर्दै हुनुहुन्छ बिरु लिम्बूको media, online TV, hit TV Nepal हेर्दै हुनुहुन्छ युट्युबमा अनि फेसबुकमा पनि हिट टिभी नेपाल हेरिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई सहयोग गरिदिनु होला।
उहाँहरूलाई भन्न चाहन्छु सबैजना, मेरो आर्थिक अवस्था कमजोर छ होइन,
सहयोग गरिदिनु होला।
मलाई यसो सहयोग गरिदिनु होला सबैजना दाजुबहिनी तथा आमा बुवाहरू होइन, के भन्नु।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर।
ल thank you है।
लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। आज मैले तपाईँलाई झापाको मेची नगरपालिका वार्ड नम्बर 3 यो हात्तीसुँडेमा लगेर गएको थिएँ अमन र कल्पना राईको यो घरमा। र पेटबाट आन्द्राभुँडी निस्किएर चाहिँ जन्मिएको बच्चाको बाबालाई पनि मैले तपाईँहरूलाई मिडियामा ल्याएको थिएँ। भन्नुहुन्छ आर्थिक अवस्था अत्यन्तै कमजोर छ बिजु सर, देश विदेशबाट सकेको सहयोग सबैले गरिदिनु होला भन्नुहुन्छ। हामीले उहाँको आफन्तको अथवा उहाँकै एकाउन्ट नम्बरको क्युआर छ भने त्यो क्युआर पनि हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ, अथवा उहाँको आफन्तको नम्बर होला क्युआर नम्बर हामीले त्यो राखिदिएका छौँ। हामी सँगै रहनु होला। र अब हामी चाहिँ यो पश्चात चाहिँ हामी पेटबाट आन्द्राभुँडी निस्किएर चाहिँ बच्चा जन्माउनु हुने सुत्केरी आमा कल्पना राईसँग भेटघाट गरेको भिडियो सामग्री र उहाँको अवस्था तपाईँहरूलाई हामी देखाउँछौँ र स्थानीय समाजसेवीहरूको कुराकानी पनि ल्याएर आउँछौँ। हामी सँगै रहनु होला। Thank you.